वेस्ट इन्डिज विरुद्धको 5 खेलको टी20 श्रृङ्खलाको अन्तिम खेलमा नेपाल विजयी भएको छ। यसअघि नै श्रृङ्खलाको उपाधि गुमाइसकेको नेपालले प्रतिष्ठाको लडाईँ लडिरहँदा वेस्ट इन्डिज एमाथि 6 विकेटको शानदार जित हात पारेको हो। विश्वकपको अन्तिम तयारीमा रहेको नेपालका लागि वेस्ट इन्डिज जस्तो बलियो टिमलाई पराजित गर्दा खेलाडीमा थप आत्मबल बढेको छ। जितसँगै आगामी जुनदेखि सुरु हुने आइसिसी टी20 विश्वकप खेल्ने नेपाली क्रिकेट टोली उच्च मनोबलका साथ अमेरिका प्रस्थान गरेको छ। राष्ट्रिय क्रिकेट टोलीलाई शुक्रबार नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले विदाई गरेका थिए। घरेलु मैदानमा वेस्ट इन्डिज ए विरुद्धको 5 टी20 श्रृङ्खला अन्तर्गतको अन्तिम खेल खेले लगत्तै टोली शनिबार अमेरिका उडेको हो। 3 दिन अघि मात्र घोषणा भएको विश्वकप खेल्ने 15 सदस्यीय नेपाली टोली पूर्व निर्धारित कार्यक्रम अनुसार नै त्यसतर्फ लागेको हो।
क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्, त्यसलाई हाँसोको पात्र पनि बनाएका थिए भने कतिलाई। तर आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु। अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिएँ भने आश्चर्य नमान्नु होला, तपाईँलाई प्रेरणा दिन के थाहा आइ पो पुग्छु कि।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुदलाई नयाँ ढङ्गबाट अगाडि बढाउन आफू लागि परेको धारणा राखेका छन्। श्रेष्ठले सरकारले दिने भनेको रोकिएका पुरस्कार राशिको प्रक्रिया अघि बढिसकेको समेत बताएका छन्। राजनीतिक क्षेत्रमा भएको अस्तव्यस्तताका कारण खेलाडीहरूलाई पुरस्कार बापतको रकम उपलब्ध गराउन असहज भएको बताएका उनले खेलको परम्परागत शैलीलाई नीतिगत रूपमै सुधार गरेर नयाँ तरिकाबाट हेर्न आवश्यक भएको र सुधारका लागि आफू प्रयासरत रहेको दावी गरेका छन्।
सो हो, यो उपलब्धि मेहनतले भएको छ, तर यसलाई दिगो तरिकाले, बलियो तरिकाले अगाडि लान चाहिँ हामीलाई ऐन नै चाहिन्छ, नीति नै चाहिन्छ, हैन? किन अहिले त हो मेहनत भयो होला, आवा अवरोध कोही हाम्रो पारसहरूले एकदम मेहनत गरेर यहाँसम्म पुग्यो होला, तर व्यक्तिवादीले चाहिँ खेल विकास हुँदैन। त्यो ऐन कानुन नीतिबाटै विकास भयो भने मात्रै त्यो दिगो हुन्छ भन्ने कुरामा अहिलेको युवा तथा खेलकुद मन्त्रालय स्पष्ट छ।
राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले विश्वकपका लागि खेलाडी तयार रहेको बताएका छन्। 10 वर्षअघि अग्रज खेलाडीहरूले देशको झन्डा विश्वकप मञ्चमा फहराइसकेको र अब त्यसको जिम्मा आफूहरूको काँधमा आएको उनको भनाइ छ। सिनियर खेलाडीहरूले निर्माण गरेको बाटोमा आफ्नै नेतृत्वमा अघि बढ्न पाएको अवसरलाई महत्त्व दिने र विश्वकपमा गरेको प्रदर्शनबाट भावी पुस्तालाई पनि क्रिकेटतर्फ लाग्न प्रेरित गर्ने उनको बुझाइ छ।
हामी 2014 को वर्ल्ड कप हेरेर नै इन्सपायर भएको थियौँ। स्पेसली जुन हिसाबले पारस दाई, ज्ञान दाई, सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो, so that we can inspire next generation. And अब हाम्रो लागि पनि रेस्पोन्सिबिलिटी हो त्यहाँ गएर राम्रो क्रिकेट खेल्ने र नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्ने र I think नेसनलाई नै इन्सपायर गर्ने जस्तो फिल हुन्छ। यो अपर्च्युनिटी हामी सबैको लागि हो।
विश्वकप आउन एक महिनाभन्दा कमको समय बाँकी हुँदा अब आउने दिन नेपाली क्रिकेटको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। अमेरिका उडेको नेपाली क्रिकेटले त्यहाँ हाई पर्फर्मेन्स क्याम्प आयोजना गर्नेछ। विश्वकप अघि नेपाली क्रिकेट टोलीले वेस्ट इन्डिजमा पनि अभ्यास गर्नेछ। टिममा सोमपाल कामी बाहेक अन्य खेलाडीसँग आइसिसी टी20 विश्वकप खेलेको अनुभव छैन। नेपालले जेठ 22 गते नेदरल्यान्ड्स, 30मा श्रीलङ्का, दक्षिण अफ्रिकासँग असार 1 र समूह चरणको अन्तिम खेल असार 3मा बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।